नमस्कार। इलेक्सन 82 हार्ड टक लिएर यति बेला हामी आइपुगेका छौँ लमजुङ जिल्लाको भोटेवडारमा। लमजुङ जिल्लाको भोटेवडारमा यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्घीय प्रतिनिधि सभाका उम्मेद्वार धर्मराज केसीसँग कुराकानी गर्नका लागि हामी यहाँ आइपुगेका हौँ। यो निर्वाचन फागुन 21 गते जुन हुँदैछ त्यस निर्वाचनका लागि उम्मेद्वारहरू जनताको घर दैलोमा के माग र मुद्दा या आफ्ना जिम्मेवारीका विषय लिएर जाँदैछन् र जनताले उम्मेद्वारसँग के माग गरिरहेका छन्, अपेक्षा के गरिरहेका छन्, साँच्चै निर्वाचनको माहौल कस्तो छ, जनता र नेताका बीचको सम्बन्ध र सम्पर्क कस्तो बनिरहेको छ, जनताको अपेक्षा कस्तो छ, नेताले त्यसलाई पुरा गरेका छन् कि छैनन्। हामी 2084 मा हुनुपर्ने चुनाव 2082 मा गर्दै गर्दा उम्मेद्वारहरू र जनताका मुद्दा र प्रतिबद्धतालाई तपाई सामु पेश गर्नका लागि ग्राउन्ड जिरो सहित यो इलेक्सन 82 हार्ड टक लिएर देशका विभिन्न भागमा पुगेका छौँ र अहिले छौँ लमजुङमा र आज कुराकानी गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार धर्मराज केसीसँग। धर्मजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुरलाई।
कस्तो हुँदैछ चुनावको तयारी?
अहिले चुनावको सरगर्मी बढिरहेको छ। हामी अहिले यो घर दैलो अभियानमा गरिरहेका छौँ र मतदाताहरूसँग उहाँहरूको के छ प्रतिक्रिया, उहाँहरूले के चाहनुभएको छ र हाम्रा बाचापत्रहरूमा के कुराहरू समेट्नुपर्छ, त्यही कुराको तयारीमा दौडिरहेका छौँ।
एउटा पहाडी र हिमाली जिल्ला लमजुङ, त्यसमा पनि भूगोलका हिसाबले असाध्यै विकटदेखि सुगमसम्मको भूगोल छ लमजुङमा। निर्वाचन क्षेत्र एउटा, मतदाताको सङ्ख्या एकदमै ठुलो।
हजुर,
कति सहज भएको छ घर दैलो गर्न?
होइन, त्यो हजुरले भन्नुभएको एकदमै एउटा शोचनीय विषय हो। विशाल छ भूगोल, 75वटा वडा छन्, पहाडी बाटो, त्यस्तै गाह्रो भूगोल छ र सहज छैन। तर सहज नभए पनि यही असहजतालाई हामीले सहजतामा कसरी परिणत गर्न सक्छौँ र त्यो सहज बनाउनै पर्छ, त्यो हाम्रो जिम्मेवारी हो, हामीले नगरे कसले गर्ने भनेर त्यसलाई हामीले सहर्ष स्वीकारेर लागेकोले त्यस्तो असहज परिस्थिति मानेका छैनौँ हामीले।
तर तपाईँले त्यसो भन्दै गर्दा अब भूगोललाई त सार्न सकिँदैन, त्यो स्थायी हुन्छ। तर त्यो भूगोलका जनतालाई कसरी सुगमता दिने, उनीहरूलाई कसरी सुविधा दिने र उनीहरूको थापथलोसम्म राज्यका तर्फबाट पुर्याउनु पर्ने सेवा सुविधा कसरी पुर्याउने भन्ने कुरा महत्त्वपूर्ण होला। विगतदेखि हामीले त्यो राणा शासनकालमा होस्, पञ्चायतमा होस्, प्रजातन्त्र र गणतन्त्रमा जनतालाई जहिले पनि भाषणमा केन्द्रबिन्दुमा भन्यौँ। तर आज पनि हेऱ्यो भने हामी यो लमजुङबाट तपाईँ मनाङतर्फ जाँदै गर्दा यस्ता गाउँहरू हेर्दै थियौँ, ती विकट ठाउँमा मानिसहरू बसिरहेका छन्। तपाईँ उम्मेदवारहरू त चुनावको बेलामा एकचोटि जाने हो, तर ती जनता त त्यहाँबाट लडे भने सिधै मर्स्याङ्दीमा आइपुग्ने त्यस्तो हालतको जीवन बाँचिरहेछन्। त्यहाँ जाँदाखेरिमा तपाईँहरूलाई एक दिन जाँदा नि खुब गाह्रो हुन्छ होला, जनता कसरी बस्या होला सोच्नु भएको छ?
त्यही सोचाइले नै मलाई चाहिँ लमजुङमा उम्मेदवारी दिनको लागि ल्याएको हो। गत 79को निर्वाचनमा मलाई पार्टीले काठमाडौँबाट लड्नुहोस्, तपाईँ जस्तो विज्ञकोलाई चाहिँ काठमाडौँमै जनताले बुझ्नुहुन्छ, मतदाताले बुझ्नुहुन्छ भन्नुभएको थियो। तर मैले चाहिँ आफ्नै जन्मस्थल हो, जहाँ बढी च्यालेन्ज छ त्यहाँ नै बढी अपर्च्युनिटी हुन्छ, जहाँ बढी गर्न पर्छ त्यही भूगोलमा गर्नुपर्छ र मैले मेरो जिल्लालाई न्याय दिनुपर्छ भनेर म लमजुङ आएको हो। र त्यो हजुरले भन्नुभयो जस्तै ती बस्तीहरूमा जाँदा कठिन छ, तर त्यो कठिनाइलाई, त्यही कठिनाइलाई नै हामीले कसरी सहजतामा परिणत गर्न सक्छौँ र मैले त्यसको मार्गचित्र कसरी कोर्न सक्छु भनेर त्यहाँ गएर उहाँहरूसँग अन्तर्क्रिया गरेर अहिलेसम्म जसरी यो पहुँचको आधारमा बजेट अलोकेट गर्दाखेरि त्यो ठाउँहरू सहज हुन सकेन र अब हामी आवश्यकताको आधारमा गर्नुपर्छ भनेर नै काम गरिरहेका छौँ। र एक दिन जान होइन, त्यहाँ पटक पटक जानुपर्छ, उहाँहरूका जनसरकारको विषयहरू सुन्नुपर्छ र उहाँहरूलाई मेरो लागि राज्य छ है, म जहाँ बसे पनि नेपालभित्रै छु है, मलाई राज्यले विभेद गरेको छैन है भन्ने कुराको प्रत्याभूति दिनुपर्छ भनेर हामी लागिरहेकोले त्यसलाई असहज मान्न सकिँदैन।
तर तपाईँ जस्तो मान्छे जो नेपालमा मात्रै होइन विदेशमा पनि विभिन्न ठाउँमा बसेर असाध्यै सुखको सहेलको जीवन बिताउन सक्थ्यो, तपाईँले यहाँ पढ्नुभयो, त्यस पछाडि काठमाडौँ पढ्नुभयो, दक्षिण कोरिया गएर पढ्नुभयो र विश्वका विभिन्न मुलुकमा गएर काम गर्नुभयो र कामकै सिलसिलामा तपाईँ नेपाल आउनु भएको थियो। त्यस पछाडि तपाईँको मन बदलियो र बरालियो अनि राजनीतिमा लाग्नुभयो। आज आएर हेर्दा चाहिँ म ती सबै सुखका जीवन छोडेर, एकदमै धेरै कमाउन सक्ने जीवन छोडेर, परिवारलाई पनि दुःख, आफूलाई पनि दुःख, कहिलेकाहीँ भन्छन् नि मान्छे सकारात्मक रूपमा बौलाउने, त्यस्तै भयो जस्तो लाग्छ।
मलाई केही साथीहरूले नेपाल फर्किन्छु म भनेर जब म निर्णय गरेर आएँ नि, त्यो बेला धर्म केसीलाई बौला कुकुरले टोक्यो कि के हो, तपाईँ यो देशमा म्याक्सिमम् टिक्यो भने 2 वर्ष टिक्नु होला, त्योभन्दा बढी टिक्नुहुन्न जस भन्नुहुन्थ्यो मलाई। तर मैले चाहिँ एउटा दृढ सङ्कल्पका साथ आएको थिएँ। मलाई धेरै च्यालेन्जेसहरू छन् यहाँ, ती च्यालेन्जेसहरू अप्ठ्याराहरू हुन्छ नि मैले भोग्नुपर्छ भन्ने कुरा म मानसिक रूपले तयार भएर आइसकेको थिएँ। त्यसैले
तर तपाईँ जति अप्ठ्यारो हुन्छ र यतिसम्म चाहिँ म सहन्छु, खप्छु या त्यसलाई सहजीकरण गर्छु भनेर आउनु भएको थियो, त्यति नै रहेछ कि अप्ठ्यारो त्योभन्दा पनि बढी रहेछ?
त्योभन्दा पनि बढी रहेछ होइन। मैले जसरी प्रशासनिक झन्झटहरू हुन्छ नि, विभिन्न हामीले राज्य जनताले सेवा सुविधा पाउने परियोजनाहरू ल्याउँदा सजिलै हुन्छ होला, त्यसलाई त रेड कार्पेट बिछ्याएर स्वागत गरिन्छ होला होइन, यो त सरकारले गर्नुपर्ने काम कुनै व्यक्ति मार्फत अथवा संस्था मार्फत भइरहेको छ भन्दा त हामीले सरकारले दिनुपर्ने सेवा सुविधा कसैले दिँदा त राम्रो भएर त्यसलाई हुन्छ नि एकदमै अप्रिसिएट गरिन्छ होला भन्ने जस्तो लागेको थियो, तर त्यो रहेनछ। त्यसैले मैले सोचेभन्दा चाहिँ अप्ठ्यारै परिस्थिति रहेछ यहाँ।
तपाईँ चाहिँ एउटा इगोको कारण राजनीतिमा आएको होइन, तपाईँ एउटा परियोजना बोकेर नेपाल आउनु भएको थियो, त्यो परियोजना नेपाल सरकारले कानुनको अभाव दिएर देखाएर त्यो परियोजना गर्न दिएन जो जनतासँग केन्द्रित थियो। त्यस पछाडि तपाईँ इगो पालेर राजनीतिमा आयो नि, मैले यसो भन्न मिल्छ?
होइन, त्यसलाई इगो भन्दा पनि त्यो चाहिँ होइन, यो हामीले गर्नै पर्छ, यो त साह्रै अप्ठ्यारो परिस्थिति रहेछ, अब यो हामीले नगरे कसले गर्ने, यो फोहोरलाई हामीले सफा नगरे कसले गर्ने, यो त मेरो एउटा दायित्व हो, मेरो राज्यप्रतिको जिम्मेवारी हो। मलाई राज्यले हुर्कायो बढायो, म सरकारी स्कुलमा पढेँ, अमृत साइन्स क्याम्पसमा पढेँ, त्यो त सरकारले त्यो मेरो फीमा त धेरै सहुलियत लगानी गरेको छ नि त, त्यो लगानी मैले तिर्नुपर्छ भन्ने महसुस भयो।
तपाईँमाथि लगानी नै गर्यो नि,
अनि त्यसै गरी मैले कोरियामा पढ्दाखेरि त्यहाँ स्कलरसिप पाउँदा मेरो एडभाइजर प्रोफेसरले मलाई मेरो सरकारले तिमीमाथि $2 लाख बढी लगानी गर्यो, अनि तिमीले हाम्रो देशलाई केही दिनु पर्दैन भन्दै गर्दा मैले पनि मेरो देशलाई दिनु पर्दैन भन्ने भावनामा पनि ममा जागृत भयो र त्यसले गर्दा चाहिँ
त्यसलाई तपाईँले कम्पेयर गर्नुभयो। जति बेला तपाईँ दक्षिण कोरियामा अब पिएचडीका लागि तयारी गर्दै हुनुहुन्थ्यो र तपाईँको प्रोफेसरसँग तपाईँ रिकमेन्डेसन माग्दै हुनुहुन्थ्यो, त्यति बेला तपाईँको प्रोफेसरले भन्नुभयो तिमीले मास्टर डिग्री हामी कहाँ गऱ्यौ, सम्भवतः तपाईँले इन्भाइरोमेन्ट साइन्स केहीमा गर्नुभएको थियो होइन, इन्भाइरोमेन्टल इन्जिनियरिङमा गर्नुभएको थियो।
इन्भाइरोमेन्टल इन्जिनियरिङ।
तपाईँले रिकमेन्डेसन माग्दा तपाईँको प्रोफेसरले के भन्नुभयो भने पहिला मेरो देशमा कम्तीमा पनि केही वर्ष काम गर, तिम्रो विज्ञता मेरो देशलाई देऊ, किनभने हामीले तिमी माथि लगानी गऱ्यौँ, त्यस पछाडि थप कुरा सोचौँला उहाँले भन्नुभयो होइन।
हजुर हो।
त्यही चिज मेरो देशमा भएको भए होइन, म मेरो प्रोफेसरलाई भेट्नका लागि पिएचडीका लागि भेट्नका लागि त्रिभुवन युनिभर्सिटी गएको थिएँ। मेरो प्रोफेसरले मलाई के भन्नु, राजेन्द्र कम्तीमा पनि तिमीले एउटा इन्टरनेसनल डिग्री लिनुपर्छ, त्यो भएर तिम्रो पिएचडी चाहिँ नेपालबाट नगर, टियुबाट नगर, तिमी अमेरिका या कुनै देश जाऊ, हामीले लेखिदिनु पर्ने लेखिदिन्छौँ, तिमीले एमफिल गरिसक्यौ, त्यस कारण तिमी विदेश जानुपर्छ। यो दुईटालाई कसरी हेर्ने होला तपाईँको र मेरो अनुभवलाई?
यसमा मलाई लागेको चाहिँ उहाँहरू त्यो कोरियामा चाहिँ अब धेरै अवसरहरू छ, हामीले विज्ञहरूको विज्ञतालाई चाहिँ भरपुर मात्रामा उपयोग गर्नुपर्छ र त्यसले चाहिँ राष्ट्रलाई फाइदा दिन सक्छ भन्ने किसिमले हेर्नुभयो उहाँ। नेपालमा चाहिँ कस्तो भन्दा यो सायद राजनीतिक परिस्थितिले होला, गरिबीका कारणले होला, अथवा हाम्रो त्यो एकाडेमिक हुन्छ त्यो स्ट्यान्डर्ड हुन्छ नि, त्यसमा चाहिँ उहाँ प्राध्यापक हजुरले भन्नुभएको प्राध्यापक आफैले आफैलाई विश्वास नगर्नु भएको हो कि त, त्यो तरिकाले बुझ्न पनि सकिन्छ।
तर तपाईँले कोरियामा तपाईँको प्रोफेसरले भने मान्नु भएन, त्यस पछाडि जागिरको खोजीमा संसारका विभिन्न देश जानुभयो, तर तपाईँ पनि सिधै नेपाल फर्केर आउनु भएन, पहिला डलर छाप्नुभयो, त्यसपछि बल्ल यहाँ आउनुभयो।
होइन, त्यस्तो होइन, म चाहिँ अन्य देशमा होइन, मैले उहाँ प्रोफेसरले नै फेरि मलाई त्यहीँ भएको एउटा जुन क्लाइमेट चेन्ज सेक्टरमा, रिन्युएबल एनर्जी सेक्टरमा काम गरेँ, तर त्यो उनीहरूको चाहिँ मल्टिनेसनल प्रोजेक्टहरू थियो र त्यही कोरियन कम्पनीमा नै रेकमेन्ड गर्नुभयो। मलाई पनि ओहो धेरै देशमा काम गर्न पाइन्छ, धेरै अनुभव हुन्छ होइन, धेरै किसिमका भाषाहरू अथवा त्यो संस्कृतिहरू यो घुमाइ फिराइ हुन्छ नि त्यो हुन्छ भनेकोले मन परेकोले त्यो गरेँ। मलाई चाहिँ कस्तो थियो भन्दाखेरि त्यो डलर छाप्न भन्दा पनि त्यहाँ सिक्नुपर्छ है, मैले पढेँ एउटा यो
त्यो त भन्ने कुरा हो, यी त सब भन्ने कुरा न हो भन्ने एउटा गीत छ क्या।
हजुर
तपाईँ विश्वका झन्डै 30वटा मुलुकहरूमा कोरियालाई केन्द्रबिन्दु बनाएर गएर काम गर्नुभयो, त्यहाँबाट तपाईँको जीवनकाललाई अझ कति पुस्तालाई पुग्ने हो त्यति जति बनाउनु भयो, त्यसपछि बल्ल मुलुकको माया फर्कियो होइन, पुरानो माया बाडुली लायो होइन, त्यही हो नि कुरा।
होइन, त्यो होइन, मलाई यहाँ हजुरलाई एउटा सम्झनै पर्ने कुरा के छ भन्दा म विदेश म पढ्नलाई कोरिया जाँदै गर्दा एयरपोर्टमा मेरो वृद्ध आमा छोड्न जानुभएको थियो। आमाले त्यो बेला हुन्छ नि आँखाबाट आँसु झार्दै कान्छो थियो घर, उसले हामीलाई बुढेसकालमा यसो रेखदेख गर्थ्यो, अरू दाजुहरू बाहिर बाहिर हुनुहुन्थ्यो, ऊ पनि विदेश जाने भयो भनेर मेरो आमाले भन्नुभएको थियो। त्यो बेला मैले आमालाई के भनेको थिएँ भने, आमा म केही सिक्न जाने हो, केही अलि थोरै कमाउँछु पनि र त्यसले नेपालमै आएर उद्यम गर्छु अथवा नेपाल आमाकै सेवा गर्छु, हजुरहरूको वृद्ध वृद्ध अवस्थामा हजुरहरूलाई स्याहार गर्छु, तातो पानी खुवाउँछु म भनेर मैले आमालाई बाचा दिएर गएको थिएँ। त्यो भएकोले त्यसलाई डलर छाप्नभन्दा पनि म चाहिँ देशै फर्किनुपर्छ भन्ने थियो।
त्यो बाचा चाहिँ अलिकति चाहिँ तपाईँले पुरा गर्नुभयो, किनभने सन्दर्भ आइहाल्यो, यो तपाईँको व्यक्तिगत कुरा हो।
हजुर हजुर
तपाईँ नेपाल आएर चुनाव लडेको झन्डै 2 वर्ष पछि तपाईँको आमाको देहान्त भयो होइन?
हजुर हजुर हजुर
आज तपाईँसँग बुवा हुनुहुन्छ, कम्तीमा पनि तपाईँ बुवासँगै हुनुहुन्छ।
हजुर।
आमासँगको बाचा चाहिँ अलिअलि पुरा भयो होइन?
होइन, आमासँग म 2015मा फर्केँ होइन, मैले आमालाई त
फर्किँदा पनि तपाईँ यहाँ बस्न फर्किया होइन, तपाईँ त प्रोजेक्ट लिएर फर्किया हो नि।
होइन, यस्तो हो, म चाहिँ नेपालमै प्रोजेक्ट गर्छु, त्यसपछि नेपालमा मैले एउटा प्रोजेक्ट त्यो भयो होइन, त्यसपछि पोल्न नपर्ने इँटाको प्रोजेक्टहरू छ होइन, जस मैले चाहिँ यो वातावरण मैत्री प्रविधिमा धेरै किसिमका काम गरेको छु मैले। अनि त्यो भएकोले नेपालमा मैले एउटा मात्र होइन धेरै काम गर्न सक्छु। मेरो अनुभव, मेरो सिकाइ, मेरो बुझाइ, मेरो क्षमता चाहिँ नेपालको लागि आवश्यक छ। त्यही प्रोजेक्ट मैले नेपाल जस्तै आर्थिक स्तर भएका झन् बङ्गलादेश, कम्बोडियामा गर्दा उनीहरूले धेरै राम्रो गरेको छ यो क्लाइमेट फाइनेन्सबाट, अनि हामीले त्योभन्दा बढी गर्न सक्छौँ है भन्ने पनि छ। र सँगसँगै मैले एउटा युएनको त्यो ट्रेनर भएर जाँदाखेरि मैले नेपालको हुन्छ नि त्यो डेटा, यहाँको डेटा देखाउन लाज मर्दो भएर अर्को देशको देखाएँ, अनि नेपालको देखाउनुहोस् भन्नु
ए झुटो पनि बोल्नु पर्यो आफ्नो पहिचानका विषयमा।
होइन, झुटो भन्नाले त्यो डेटा देखाउनु
भनेको आमाको खुट्टा चाहिँ चिरा परेको रहेछ, आमाको फरिया च्यातिया रहेछ, आमाको बुलुज पनि थोत्रो रहेछ भने आमा अर्कै भनेर देखाइदिने।
होइन, आमा अर्कै होइन, यहाँको विज्ञहरूले कसरी काम गर्छन् भनेर हुन्छ नि, उहाँहरूको त्यो विज्ञ जुन लेभलमा गर्नु पर्थ्यो होइन, त्यो United Nation Framework Convention on Climate Change भन्छ नि, UNFCCC, उनीहरूले एउटा हामीले वार्षिक रूपमा हुन्छ नि त्यो एउटा रिपोर्टिङ गर्नुपर्छ।
अब
त्यो रिपोर्टिङ गरेको त्यो डकुमेन्टको त्यो स्ट्यान्डर्ड थियो नि, त्यो मैले नेपाल लुकाएको होइन, त्यो स्ट्यान्डर्ड हुन्छ हामीले काम गराइ कसरी गर्दो रहेछौँ तौर तरिका भनेर त्यो लुकाउँदाखेरि हुन्छ नि मलाई पनि लघुताभास भएको थियो क्या त्यो बेलामा। अनि त्यसले पनि मलाई नेपालमै बसेर काम गर्नुपर्छ है। उनीहरू के भने तिमी जस्तो एक्सपर्ट हामीलाई ट्रेनिङ दिन आएको छौ, तर तिम्रो देशको यो हुन्छ नि यो डकुमेन्टको पारा यस्तो छ भन्दाखेरि अनि
त्यो बेलामा हुने ग्लानी जस्तो त के चाहिँ हुन्छ होइन?
एकदमै
जब कसैसँग आँखामा आँखा मिलाएर कुरा गर्न सकिँदैन, त्योभन्दा ठुलो पराजय त के हुन्छ र?
हजुर एकदमै त्यो मैले त्यही बेला नै अनुभव गरेँ त्यो कुरा।
तर 2015मा तपाईँ आउँदाखेरिमा जे कार्यक्रम कति 4 लाख घरका लागि, 5 लाख घरका लागि तपाईँ कार्यक्रम लिएर आउनु भएको थियो, त्यो चाहिँ सोलर चुलो।
करिब 5 लाख घर परिवारको लागि हजुर सुधारिएको चुलो, सुधारिएको चुलो भनेर त्यो हामी इम्प्रुभ बायोमास कुक स्टोभ भन्छ त्यसको चाहिँ यो यहाँ त्यो पनि गर्न पाइएन, यहाँ कानुन छैन, नीति छैन भनेर त्यो पनि रोकियो।
ओके, त्यो पनि गर्न पाइएन होइन? त्यसले चाहिँ हो तपाईँमा, मैले अहिले पनि तपाईँलाई सोधेको थिएँ नि, यहाँको कानुन सुधार्न पर्ने रहेछ, यहाँको विधि सुधार्न पर्ने रहेछ, जनतालाई सुधारेको चुलो निःशुल्क रूपमा दिन्छु या एकदमै सहुलियतमा दिन्छु भनेर विदेशबाट आएको प्रोजेक्ट ल्याउँदा पनि गर्न नपाइने, कर्मचारीले दिनु भएन घुस।
हजुर हजुर होइन, हो त्यही किसिमको कुरा चाहिँ हामी चाहिँ अब बाहिर काम गर्दाखेरि कहिल्यै पनि कसैलाई पनि यो घुस दिने हुन्छ नि, जिउ जिउ गर्नुपर्ने त्यो कहीँ पनि परिपाटी छैन कि। आफूको आफ्नो क्षमता अनुसारको प्रोजेक्ट प्रपोजल अप्लाई गर्यो, सेलेक्सन क्राइटेरिया हुन्छ, छान्यो, अनि त्यसपछि क्षमताको आधारमा पाउने भए पाउँछ, नपाए नपाउँछ। तर यहाँ चाहिँ कस्तो भन्दा त्यो किसिमका त्यो व्यथितिहरू भएकोले हामी फेरि त्यो व्यथितिमा डुब्न चाहेनौँ, त्यो अन्त्य गर्नै पर्छ भन्ने कुरा रियलाइज भइसकेपछि त्यो कसरी गर्ने त भन्दाखेरि यो फोहोर सफा गर्नलाई त्यो नीति निर्माणकै तहमा जानुपर्छ भन्ने किसिमले त्यो आफूले त्यो अनुभव गरेकोले अथवा फिल गरेकोले चाहिँ म यता त्यो क्षेत्र भनेको त राजनीति नै हो सबैभन्दा मूल नीति। राजनीति सफा सङ्लो भयो भने त्यसले चाहिँ हामी यो विधि हुन्छ नि थिति बसाल्न सक्छौँ र विधि थिति बस्यो भने राम्रोसँग काम हुन्छ भनेर मलाई राजनीतिमा ल्याएको।
तर तपाईँलाई यो दिन चाहिँ यस्तो लाग्यो कि लागेन, तपाईँ जुन दलको संस्थापकका रूपमा संलग्न हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी, आजभन्दा झन्डै 4 वर्ष अगाडि होइन, र त्यो बिचमा चुनाव लड्नुभयो, जनताले तपाईँलाई पत्याएनन् र 2 जना मन्त्रीको सल्लाहकार भएर पनि बस्नुभयो।
हजुर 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 हजुर
मेरो जानकारीमा भएसम्म शिक्षा मन्त्रालयमा एउटा सुमनाजी, अर्को महावीरजी होइन?
हजुर हजुर।
कर्मचारी प्रशासनको मनोवृत्ति, हाम्रो देश कसरी चल्दो रहेछ त्यो चाहिँ सबै बुझ्नुभयो? कहाँ रहेछ ल्याप्सेस?
होइन, त्यो कस्तो भन्दा कानुनको हुन्छ नि ती छिद्रहरू रहेछन् क्या त्यहाँ, त्यसलाई अलिकति हुन्छ नि त्यो वा र कमा हुन्छ नि यस्ता साना साना कुराले पनि आफ्नै अर्थले व्याख्या गर्ने रहेछ। अनि त्यसमा अब
मिलाउन पर्ने रहेछ भने नि त्यसरी मिलाउने, नमिलाइदिनु पर्ने रहेछ भने हलो अड्का अड्काइ गर्ने, गोरु पड्का पड्काइ गर्ने।
पड्केको हो त्यो नै रहेछ। र त्यो गर्दै गर्दा हामीले हुन्छ नि अब नयाँ त्यो हाम्रो नेपालका त्यो ऐनहरू अनि नीतिहरूको चाहिँ अडिटिङ गरेर कुन चाहिँ पूर्ण रूपले चेन्ज गर्नुपर्छ, कुन चाहिँ थोरै चेन्ज गरे पुग्छ, कुनलाई चाहिँ नयाँ नै लेखन गर्नुपर्छ भन्ने तरिकाको त्यो अनुभव अहिले चाहिँ हासिल गरियो र अब चाहिँ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ है। अब त्यो चाहिँ संसद नै हो, कानुन निर्माण गर्ने थलो अथवा संसदीय समितिहरूमा गहन बहस गरेर हामीले अबको 50 वर्षको लागि होइन, सर्ट टर्म, मिड टर्म र लङ टर्ममा त्यो भिजनसहित काम गर्नुपर्छ भनेर त्यही अनुसार काम गर्नको लागि चाहिँ
होइन, त्यो विज्ञता त तपाईँ विज्ञहरूको ठाउँमा बसेर तपाईँ ग्लोबल माइन्ड्सहरूले त त्यसरी नै थिङ्क ट्याङ्कहरूमा बसेर काम गर्ने होला नि, पार्टीको झोले भएर गर्ने हो।
त्यो होइन। पार्टीको कस्तो भन्दा नेपालमा एउटा परिपाटी के भयो भन्दाखेरि तपाईँको विज्ञता छ भने पनि तपाईँलाई त्यो कहीँ कदर हुँदैन, विज्ञताको कदर हुँदैन। उहाँहरूले के हुन्छ, उहाँहरूको झोले भइदियो भने चाहिँ त्यहाँ लग्ने, त्यो विज्ञको विज्ञतालाई होइन, त्यो विज्ञलाई चाहिँ कसरी दुरुपयोग गरेर आफ्नो फाइदा लिन सकिन्छ भन्ने तरिकाले उहाँहरूले युज गर्ने, युज एन्ड थ्रो हुन्छ नि। हजुरहरूले देखिरहनुहुन्छ कति त्यो अप्रत्यक्ष रूपले संलग्न भएकाहरूले अहिले अख्तियारमा केस झेलिरहनु परेको छ होइन। हो त्यस्तो त्यो गर्नलाई हाम्रो नैतिकताले दिएन, त्यो गर्नै हुँदैन, त्यो आफैले नै त्यो कुरा लिड गर्नुपर्छ भनेर मलाई त्यहाँ ल्यायो।
होइन, त्यो त हिजो तपाईँले भनेको केपी ओलीको, शेरबहादुरजीको या प्रचण्डजीको कसैको झोले हुने कुरा थियो। आज तपाईँ अर्को रवि लामिछाने र बालेनको झोले हुनुभयो। फरक त के भयो, इसकी टोपी उसकी सर।
होइन, यसमा हामी झोले छैनौँ। मैले पार्टीमा जुन दिन म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएँ त्यो बेला मैले हाम्रो त्यस बेला पार्टी सभापति रवि लामिछानेज्यूलाई उहाँले पहिलो दिन नै मैले राजनीतिमा जोडिनुभन्दा अगाडि नै असार 7 गते हाम्रो पार्टी गठन भयो।
पार्टी घोषणा भयो,
मैले जेठ 22 गते नै मेरो सामाजिक सञ्जालमा म लमजुङबाट स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी दिन्छु भनेर सामाजिक सञ्जालमा घोषणा गरेँ। अनि त्यो उहाँले थाहा पाउनु भएछ। अनि अघिल्लो चुनावमा त्यही बेलामा थाहा पाइसकेपछि उहाँले मलाई बोलाउनु भयो पार्टी कार्यालयमा वसुन्धरामा।
यो चाहिँ अघिल्लो चुनावको है।
अनि ल धर्मजी तपाईँ पनि यस्तो गर्नुभएको रहेछ, हामीसँगै अगाडि बढ्नुपर्छ भन्नुभयो। अनि मैले त्यो बेला के भने मेरा पनि हुन्छ नि केही कुराहरू अब छन्, अब त्यसमा विभिन्न तपाईँहरूको खोइ विधानको पुरा गर्नु पर्यो, यो यो इस्युहरू हुन सक्छन् भन्दा उहाँले तपाईँ जतिको विज्ञ मान्छे आएर त आफैले लेख्ने हो नि त, आफै त्यसमा इस्यु संलग्न हुने हो नि त भन्ने।
ए लालीपप खानुभयो।
हजुर होइन, त्यो भनेर ललिपप होइन, त्यो त आफैले हुन्छ नि, किन मैले चाहेको मेरो भिजनलाई त्यो पेपरमा हुन्छ नि मैले कन्भर्ट गर्न सक्छु र त्यसलाई कार्यान्वयनमा लान सक्छु नि त, त्यो त झनै राम्रो अपर्च्युनिटी हो नि त।
तर तपाईँहरूले धेरैले जनतालाई त्यति बेला ठग्नु भएको रहेछ, झुक्क्याउनु भएको रहेछ। तपाईँको मित्र सुमना श्रेष्ठ, उहाँ पनि त्यसरी नै आओ, उहाँ पनि एउटा प्रोजेक्टको लागि खासमा बोस्टन कन्सल्टिङको कामका लागि आओ होइन, पछाडि यहीँ बसेर राजनीतिमा जानुभयो, फेरि दलमा जानुभयो।
हजुर
अर्नीको पाँडे त स्वतन्त्र ललितपुर जिल्लाबाट चुनाव लड्ने तयारी गर्दा उहाँसँग मैले अन्तर्वार्ता गरे हो। शिशिर खनाल, उहाँ काठमाडौँमा स्वतन्त्र चुनाव लड्ने तयारी गर्दै गर्दा उहाँसँग मैले अन्तर्वार्ता गरे हो। त्यस्ता धेरै पात्र थिए, तर त्यस्तै धर्मराज केसी, तपाईँहरू चाहिँ पछि फेरि पहिला स्वतन्त्र भनेर घोषणा गर्नुभयो र दलसँग बार्गेनिङ गरेर टिकट लिनुभयो, अहिले रासोपा हुनुभयो।
होइन, यो बार्गेनिङको गरेर लिएको होइन, उहाँहरूले चाहिँ मेरो क्षमता, मेरो योग्यता, मेरो अनुभव
के कुरा मिल्यो तपाईँको जेठ 22 गते र असार 7 गते के त्यस्तो क्लियर देख्नुभयो रवि लामिछानेको? मैले त काहीँ लेखा देखाएको थिइनँ, तपाईँले चाहिँ छुट्टै चिट दिनुभयो उहाँले।
होइन, होइन त्यो चिट दिनुभएको होइन। मलाई चाहिँ के थाहा थियो भन्दाखेरि स्वतन्त्र सांसदको रूपमा मैले जितेको भए पनि त्यहाँ गएर गर्न सक्ने काम थोरै हुन्छ, तर यो बहुदलीय व्यवस्थामा होइन होइन मैले जेठ
त्यो त जेठको 22 गते थाहा पाउने हो क्या सर? यति विद्वानको घुचुकमा हुन्छ र बुद्धि?
होइन, मैले त्यहाँ भन्न खोजेको चाहिँ कस्तो भन्दा अनि पछि त्यो पार्टी गठन हुँदैछ भन्ने पनि थाहा थिएन नि त मलाई। पार्टी गठन हुने कुरा त्यो अगाडि नै हाम्रो छलफल भइदिएको होइन।
त्यो अगाडि नै पार्टी नै पार्टी थियो नि देशमा।
यस्तो हो, मैले चाहे जस्तो नै हुनु पऱ्यो क्या, त्यो व्यथिति नै व्यथिति भएको पार्टीमा गएर होइन, टिकट त त्यो टिकट दिने भन्दा पनि टिकट त मैले कुनै पनि पार्टीमा गएको भए टिकट पाउँथेँ, तर त्यो हामीले जुन भिजन
तपाईँले चाहे जस्तो भनेको तपाईँलाई टिकट दिने। लमजुङमा उनीहरूलाई भाग नपुगेर टाउको फोराफोर छ, तपाईँलाई दिन्छन्।
होइन, लमजुङ नै चाहिन्छ भन्ने छैन। पार्टी राजनीतिमा गएको भए मलाई फेरि टिकट लिएर जित्नु पनि होइन क्या, त्यो काम गर्नु हो होइन। काम गर्नको लागि मैले चाहिँ कहाँ बसेर काम गर्दा चाहिँ मेरो त्यो जुन गर्नुपर्छ है भन्ने कुरा हुटुटी थियो नि, त्यो चाहिँ त्यहाँ लाउन सक्छु अथवा त्यसमा इम्प्लिमेन्ट गर्न सक्छु भन्ने किसिमको विचारधारा भएको अथवा त्यो किसिमको इन्भाइरोमेन्ट भएको हुन्छ नि ठाउँ चाहिएको हो क्या मलाई त्यो।
अझ यसलाई यसरी भनिदिउँ न, नकारात्मक नलिनुहोस् है, नकारात्मक नलिनुहोस् है।
हजुर हस्,
विदेशबाट आएका सुकिला मुकिलाहरूको एउटा तपाईँलाई क्लब चाहिएको थियो, इलिट क्लब होइन, प्रिभिलेज क्लब। त्यो चाहिँ पहिला वसुन्धरा थियो, अहिले डी हाउसमा छ।
त्यो होइन। यो कस्तो भन्दा यहाँ एउटा भाष्य कस्तो सिर्जना गरेको छ भने विदेशमा पढ्न गयो, उसले केही जान्यो, उसले केही सिक्यो, त्यो कुरा चाहिँ मेरो देशमा इम्प्लिमेन्ट गर्छु है। अब पीडा हुन्छ कि विदेशमा बसिसकेपछि होइन, त्यही नै हो त्यो कुरा।
त्यसो भनेर आएन के,
विदेशमा बस्दा हजुर विदेश जाँदाखेरि त्यहाँ विदेशमा काम गर्ने नेपालीहरूसँग सोध्नुभयो भने उनीहरूलाई विदेशमा एउटा थर्ड क्लास सिटिजन भएर बस्दाको पीडा त्यहाँ हुन्छ होइन। म कमाउँछु अथवा मेरो जिन्दगी सुख सहिलो होला, तर मैले त्यो देशको सिटिजनसिप नलिँदा म त्यो देशमा बस्दिनँ भनेर आफ्नै देशलाई माया गरेर बस्दाखेरिको पीडा हुन्छ। त्यो पीडाले चाहिँ हामीलाई पनि हाम्रो देश पनि अलिकति मध्यम स्तरको लानु पायो भने त धेरै राम्रो हुन्थ्यो। हामी पनि त्यहाँ हाम्रो वृद्ध अवस्थामा अलिकति ओहो मैले केही मेरो देशको लागि गरेँ है, मेरो सन्ततिहरू पनि बाध्यताले हुन्छ नि विदेश जान नपरोस्, उनीहरू रहरले जाउन्, केही सिकुन्, पढुन् हुन्छ नि। अमेरिकनहरू पनि अस्ट्रेलियामा जान्छन् अथवा कोरियनहरू अमेरिकामा जान्छन् होइन, हो त्यो किसिमको चाइना टाउन छ होइन, त्यो किसिमले जाने वातावरण होस् हाम्रो।
अमेरिकामा चाइना टाउन छ
हामी चाहिँ बाध्यताले हुन्छ नि रुँदै रुँदै छोराछोरी परदेश, रुँदै रुँदै आमा चाहिँ फेरि गाउँ फर्किने, आमा बुवा गाउँ फर्किने स्थिति नआओस् भनेर नै हामी आएको।
होइन। तपाईँले भनेको हाम्रो सिटिजनसिपको हालत त यसरी हेरौँ न एकचोटि, तपाईँ र म यो संवाद मार्फत यति भनौँ, ब्रिटिस आर्मीमा जागिर खाएका हाम्रा नेपाली दाजुभाइहरू, उनीहरूले त्यत्रो लामो समयसम्म ब्रिटिस सरकारका लागि काम गरे, लडे, कतिले ज्यान गुमाए, अङ्गभङ्ग भए र ठुलो आन्दोलन के का लागि चल्यो भने ब्रिटिस नागरिकलाई जुन प्रकारको पेन्सन दिइन्छ त्यति नै पेन्सन हामीलाई पनि दिनुपर्छ भनेर यत्रो आन्दोलन गर्नुपर्ने, लड्नुपर्ने अवस्था भयो।
हजुर
जब ब्रिटिसले उसको नागरिकता खोलिदियो होइन, त्यत्रो पैसा कमाइसकेका हाम्रा दाजुभाइ दिदीबहिनी त नेपालमा आएर बस्दै भए हुन्थ्यो नि, उहाँहरू सर्लक्क त्यहाँको नागरिकता लिएर जानुपर्ने अवस्था भयो होइन।
हो
मान्छेले त सुविधा त खोज्दो रहेछ नि त।
हो
अनि हामीले हाम्रो देशलाई पनि ब्रिटिस जस्तै बनाएको भए उहाँहरू नागरिकता लिएर त्यहाँ जानुहुन्थ्यो त।
हो जानु पक्कै पनि उहाँहरू जानुहुन्थेन। त्यो भएकोले हामीले नै यो देश बनाउने दायित्व, म कोरियामा बस्दाखेरि त्यहाँको इतिहास पढेँ, कुनै बेला फिलिपिन्स इन्डोनेसियाबाट हुन्छ नि कुहिएको चामल पठाएर खाने कोरियनहरू, अथवा त्यो हुन्छ फट्याङ्ग्रा समाएर उमालेर नुनमा चोबेर खाने कोरियनहरू, 30 वर्ष त्यहाँको राजनीतिक नेतृत्व पाक चोङ्गी भन्ने एउटा हुन्छ नि कुशल नेतृत्वले गर्दाखेरि माग्नेको देशबाट दिनेको देशमा गएको उनीहरू अहिले हामीलाई त्यहाँ अहिले बुङ्गुरको खोर सफा गर्न जाँदा पनि 3 लाख 4 लाख तलब दिन्छ, त्यसैको लागि मारामार छ।
यहाँ आन्दोलन हुन्छ, लडाइँ हुन्छ, इपिएसको इपिएस दुईजनाले ज्यानै गुमाउनु भयो।
हो, ज्यान दुईजनाले ज्यानै गुमाउनु भएन, ज्यानै गुमाउनु भयो त्यो बेलामा। त्यो भएकोले चाहिँ हामी पनि त्यो स्थितिमा पुग्न नसकेला। तर उनीहरूको के छ, कच्चा पदार्थ बाहिरबाट ल्यायो, त्यहाँ प्रोडक्ट बनायो, फेरि बाहिर एक्सपोर्ट गर्यो। तर हाम्रोमा के छ, नेचुरल रिसोर्सेसहरू पनि छ, हामीसँग माइन्ड मसल्स हुन्छ नि दुवै छ। त्यो एउटा इन्भाइरोमेन्ट मात्रै गरिदिने भने विदेशमा हुन्छ नि हाम्रा नेपालीहरू हार्वर्ड, बोस्टन हुन्छ नि अथवा के भन्छ DMIT हुन्छ नि, धेरै युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ।
एमआइटी।
अनि पाखुरामा बल भएका साथीहरू मलेसिया, कतार, दुबई जस्ता देशहरूमा हुनुहुन्छ। यहाँ अवसर
तपाईँ म स्ट्यानफोर्ड जाँदाखेरिमा त्यहाँ स्ट्यानफोर्डमा मैले साथीहरूसँग कुरा गर्दाखेरिमा होइन, यहाँ कति नेपाली प्रोफेसरहरू हुनुहुन्छ भन्नुहुन्थ्यो, केहीसँग मेरो कुरा पनि भएको थियो।
हो हो होइन, हामी त्यो शिक्षा मन्त्रालयमा हुँदा पनि ती विज्ञहरूसँग कुरा गऱ्यौँ, हामीले रोस्टर गऱ्यौँ होइन। उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई नेपाल सरकारले 1 रुपियाँ पनि दिनु पर्दैन, हामीलाई सबै खर्च हामी नै गर्छौँ, नेपालमा आएर कामको रिकग्नाइजेसन मात्रै गरिदियोस्, तिमीहरू चाहिँ देशलाई आवश्यक छ भनिदियोस् मात्रै, हामी फर्किन तयार छौँ भन्ने त्यस्ता नेपाली थुप्रो हुनुहुन्छ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ सांसद भएपछि यति कुरा त लिइदिनुहोस्। काठमाडौँमा एउटा अहिले अस्पताल पनि बनाएको छ, मेरो मित्र पनि हो अग्रज डाक्टर जनक कोइराला, उहाँ अमेरिकामा 27-28 वर्ष जति काम गर्नुभयो, कोभिडको बेलामा नेपाल आउनुभयो। उहाँकै अग्रसरतामा त्यहाँ अमेरिका रिटर्नी डक्टरहरू उहाँहरूले चाहिँ नेपालमै बसेर विभिन्न समयमा उपचारको काम गर्ने भनेर उहाँले अनुमति लिन जानुभयो। उहाँले अनुमति पाउनु भएन भने उपचार गर्नलाई
त्यस्तो केसहरू धेरै छन् होइन। सामान्य हुन्छ नि, तपाईँ बाहिर पढेर आउनुभयो होइन, अनि यहाँ गएर इक्विभ्यालेन्सी गराउनु भन्छ होइन। इक्विभ्यालेन्सी फेरि एउटा युनिभर्सिटीमा गरायो भने फेरि अर्कोमा पढ्नु पर्ने, अर्कोमा इक्विभ्यालेन्सी गराउनु भन्छ होइन। त्यो भनेको दुःख दिने हुन्छ नि, झ्याल 13वटा झ्याल घुमाउने के इक्विभ्यालेन्सीको लागि हो। यस्तो कुराहरू अब यो के भन्छ किडनी ट्रान्सप्लान्ट गर्ने हुन्छ नि, अब टिस्युबाट हुन्छ नि, एउटा सानो टिस्युबाट किडनी नै डेभलप गर्ने किसिमका नेपाली डक्टरहरू आएर यहाँ प्र्याक्टिस गर्छु भन्दा तिमीहरू के भन्छ एनएमसीमा रजिस्टर भएको छैन भन्ने हुन्छ नि, यो किसिमको कस्तो त्यहाँ
एनएमसी रजिस्टर गर, एनएमसी परीक्षा पास गर।
हो परीक्षा पास गर भनेको त्यो हार्वर्डको मेडिकल स्कुलमा,
अमेरिकाले 17वटा परीक्षा नलिकन सर्टिफिकेट दिँदैन।
हार्वर्ड मेडिकल स्कुलमा प्र्याक्टिस गर्ने डक्टरले त्यो विश्वका हुन्छ नि पेसेन्टहरूलाई हेर्ने, विश्वका सबै देशमा गर्ने डक्टरलाई यहाँ आएर रोकिन्छ। कसो भन्दा त्यहाँ त्यो सिन्डिकेट हुन्छ नि, है हजुरले भन्नुभएको कुरासँग मैले जोडेँ। त्यो भएकोले हामी बाहिरबाट फर्केको भनेको नेपाल रमाइलो गर्न फर्केको होइन कि दुःख छ भनेर गर्नै पर्छ भनेर, हामीले नगरे कसले गर्छ भनेर, अब त अति भयो भनेर हुन्छ नि, त्यो पीडाले फर्किएको हो त्यो। ती साथीहरू भन्नुभयो नि, सुमना भन्नुभयो अथवा अरण्यको पाण्डे भन्नुभयो, उहाँहरू त्यो पीडाले फर्किएको के, हामीले त्यसरी बुझ्नुपर्ने छ क्या अहिले।
अरण्यको अर्को तपाईँ जस्तै धेरै देशमा काम गर्ने भन्ने सागर पनि हुनुहुन्छ, तपाईँहरूकै पार्टीमा हुनुहुन्छ क्यारे अहिले
हो सागर, हो सागर हुन हामीसँगै हुनुहुन्छ होइन। हामी जस उहाँले चाहिँ यो शुद्ध खानेपानीको कुरामा अफ्रिकातिर धेरै काम गरिसक्नु भएको छैन, हामी कुरा पनि हुन्छ नि कसरी गर्न सकिन्छ धर्मजी भनेर हुन्छ नि, अथवा सागरजी भनेर हामी सल्लाह गर्छौँ कि।
धेरै देशमा, किर्गिस्तान।
त्यो भएको
तपाईँहरू साँच्चै गरेकै मात्रै गरेकै चिजहरू पनि भन्नुहुन्छ कि अलिअलि बढाएर पनि भन्नुहुन्छ? तपाईँहरूको प्रस्तुति चाहिँ कहिलेकाहीँ चाहिँ भुइँतिरको, कहिलेकाहीँ बादलतिरको जस्तो लाग्छ।
होइन। अब त्यो अरूको ठेक्का म लिन सक्दिनँ, तर मेरो जिम्मेवारी चाहिँ हुन्छ। मैले किन होइन, यस्तो हुन्छ, मेरो त मैले के गरेँ भन्ने कुरा मेरो लिङ्कडिन प्रोफाइलमा हुन्छ।
किनभने विदेश हामी त्यति धेरै गएको छैनौँ, जाँदैनौँ जस्तो लाग्छ होला होइन तपाईँहरूलाई?
लिङ्कडिन प्रोफाइल भनेको मैले त्यो जुन कम्पनीमा बाहिरको जुन जुन देशमा काम गरेँ नि त्यो उनीहरूले सबैले सार्वजनिक हुन्छ। मेरो लिङ्कडिनमा अब 8000 भन्दा बढी के भन्छ प्रोफेसनल्सहरू नै हुनुहुन्छ, त्यही प्रोफेसनल उनीहरूलाई हो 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 त्यो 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 हुँदा त्यहाँ मैले झुटा लेख्न सक्छु, त्यहाँ हजुरले त्यहाँ क्रस चेक गर्नुभयो हुन्छ।
प्रोफेसनलहरूको त लिङ्कडिन आइडी भएन भने त्यो प्रोफेसनल भइँदैन। ठिक छ, तपाईँको विज्ञतामा त मेरो प्रश्नै छैन, मैले खालि एउटा प्रवृत्तिको प्रश्न गरेको।
हजुर
यी सबै चिजको बिचमा सांसद भए पछाडि चाहिँ के गर्न सकिन्छ? अहिले हामीले जति विषयहरूको कुरा गऱ्यौँ त्यसलाई चिर्न सकिन्छ भन्ने लाग्छ, या तपाईँको पार्टीलाई, तपाईँको नेतृत्वलाई र भोलि सरकारी संरचना जाँदा उनीहरूलाई बुझाउन सक्छु जस्तो लाग्छ? यहाँ त एउटा भनाइ छ नि, भालुलाई पुराण सुनार हुन्छ भन्छन्
होइन, मलाई चाहिँ त्यो हजुरले अरू पार्टीसँग किन नजोडिएको भन्ने कुरा गर्नु भने त्यही भएर त्यो हुन्छ नि, मैले कहाँ गएर मेरो आइडिया चाहिँ इम्प्लिमेन्टमा लान सक्छु भन्ने किसिमको भएकोले हाम्रो पार्टीमा चाहिँ त्यस्तै त्यस्तै सेक्टरको हरेक क्षेत्रको विज्ञहरू अथवा बुझेका साथीहरू भएकोले गर्न सक्छौँ, गर्नै पर्छ है भन्ने हाम्रो हुन्छ नि त्यो भएकोले।
होइन। अघिल्लोचोटि सरकारमा कहिले प्रचण्डको काँधमा, कहिले शेरबहादुरको काखमा, कहिले केपी ओलीको चाहिँ काखमा बस्दा चाहिँ गरे त देखेन नि
होइन, हजुरले त्यो बेला हाम्रो मन्त्रीहरूको हेर्नुभयो भने, पर्फर्मेन्स हेर्नुभयो भने अरूको भन्दा धेरै बेटर छ नि। तर कस्तो भन्दा त्यो 21 जना सांसद लिएर सबै चिज गर्न सक्ने छैन नि त, त्यो बहुमतको सरकार भएको
होइन। आफूले पाएको मन्त्रालयमा गरे भए भइहाल्थ्यो नि।
होइन। आफूले पाएको मन्त्रालयमा हाम्रो शिशिर खनाल शिक्षा मन्त्री हुँदा
उहाँले त बधाई थाप्ने बाहेक बिचरा के भ्याउनु भएन,
होइन, एउटा कस्तो भन्दा किताब त्यो नै हो नि त।
किताबको एउटा काम गर्नु भएको छ।
नेपालभरिको सरकारी स्कुलमा वैशाखबाट पढाइ सुरु हुँदा दसैँको हाराहारीमा किताब पुग्ने कुरा अगाडि नै पुऱ्याउनु भयो।
ठिक छ, शिशिरको कुरा शिशिरले अस्ति मसँग भनिसक्नुभयो, तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नुहोस् न।
हजुर, मेरोमा मैले चाहिँ कस्तो भन्दा ती अहिले मैले भोगाइहरू भने नि, ती भोगाइहरूलाई चाहिँ सबैभन्दा पहिला हामी कानुन ऐनको अडिट गर्छौँ होइन। अब म मेरो आफ्नो क्षेत्र विज्ञताको क्षेत्रमा हुन्छ नि जलवायु परिवर्तन, नवीकरणीय ऊर्जा, नेपाल त हाइड्रो पावर हुन्छ नि पोटेन्सियल धेरै भएको, त्यस्तै हामीले एनर्जी
यो इन्भाइरोमेन्ट इन्जिनियरहरूलाई चाहिँ, यो इन्भाइरोमेन्टको क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ कि विदेशीको एजेन्ट भन्छन् कि विदेशीको दलाल भन्छन्, किनभने अब मलाई थाहा छैन। तर चाहिँ अर्को विकसित देशले निकालेको कार्बन उत्सर्जनलाई हामीले जङ्गल जोगाइदिएर तिनको चाहिँ कमिसन खाने भन्छन्। हामी कहाँ एउटा एयरपोर्ट बनाउनु पर्यो भने अदालतमा मुद्दा हालेर रोक्ने भन्छन्। मैले यस्तो यस्तो सुन्छु, मैले नबुझ्या भएर सोधेँ।
होइन, यस्तो हो त्यो चाहिँ त्यो होइन त्यो नबुझेर भन्नुभयो हजुरले नि, त्यो साँच्चै त्यो नबुझेरै हो होइन।
तपाईँ पनि त्यही क्लबको मेम्बर हो?
किन त्यो चाहिँ हामीले कार्बन उत्सर्जन गरेर यो ग्लोबल वार्मिङका हाम्रो लागि लगभग जिरै छ क्या हाम्रो कन्ट्रिब्युसन। अब हामी चाहिँ त्यसको के भयो, हाम्रा हिमालहरू पग्ल्यो, हाम्रा हुन्छ नि खेतीपाती गर्ने सिस्टमहरू कहिले अल्पवृष्टि कहिले अनावृष्टि हुन्छ नि, बाढी पहिरो धेरै थेग्नु पऱ्यो कि त्यसको त क्षतिपूर्ति दिनु पऱ्यो नि त उनीहरूले। त्यसको क्षतिपूर्ति पाउने भनेको हाम्रो अधिकारको कुरा हो
त्यो चाहिँ तपाईँहरू केही अधिकारकर्मी या विज्ञहरूले पाउनुभयो, जनता हेरे हेरे भए।
होइन। हो, त्यही कुरालाई हामीले सरकारले गर्नुपर्छ भनेर नै सरकारलाई त्यो वातावरण संरक्षण नियमावली अनि त्यसमा हुन्छ नि यो इमिसन ट्रेडिङ सम्बन्धी नियमावली बनाउनुपर्छ भनेर त्यो कुनै एनजिओ आइएनजिओले गर्ने कुरा होइन कि यो सरकारको मार्फतबाट सरकारलाई प्रत्येक कुरा रिपोर्टिङ गरेर वर्षमा त्यो युएन अर्गनाइजेसनले पनि दुई पटक अडिट गर्छ कि त्यसको, त्यो भनेको ट्रान्सप्यारेन्सी हुनुपर्छ भनेर। त्यो अहिले कस्तो भने हजुरले भनेको कति एनजिओहरूले लिएर आएर त्यो मागी खाने भाँडो पनि बनाएका छन्, तर त्यो हुनु हुँदैन वास्तवमा,
त्यो तपाईँले ल्याएको एनजिओ आइएनजिओ चाहिँ त्यस्तो थिएन, त्यो चाहिँ दिई खाने थियो।
त्यस्तो हुँदैन। हामीले त्यस्तो कहिले पनि गर्न हजुर, त्यो चाहिँ कामै गर्ने जनतालाई नै हुन्छ नि कति हुन्छ भनेर त्यो अडिट नै हुन्छ नि, त्यो इन्टरनेसनल थर्ड पार्टी अडिटरले नै अडिटै गराएर गर्नुपर्छ भन्ने थियो।
ठिक छ, जनताले, लमजुङका जनताले धर्मराज केसीलाई जिताउँदा के के पाउँछन्?
हजुर, सबैभन्दा पहिलो कुरा भनेको लमजुङका जनताले चाहिँ हाम्रो चाहिँ नजिक धर्म केसी छ है, अप्ठ्यारो पर्दाखेरि सुनिदिने कोही मान्छे छ है। अहिले चाहिँ के हुन्छ, सिंहदरबारको त्यो घेराभित्र हुन्छ नि बन्द हुने, जनताको फोन नउठाउने, एकपटक चुनावको बेलामा सर गाउँ डुल्यो, अर्को 5 वर्षपछि डुल्ने हुन्छ नि त्यो छ। अनि पहुँचको आधार होइन, सबै अहिलेसम्मका त्यो एउटा व्यक्ति नतोकौँ त्यो होइन, अरू पनि हुनुहुन्थ्यो नि 2046 साल पछाडि कङ्ग्रेसको पनि हुनुभयो यहाँबाट हुन्छ नि, अनि एमालेको पनि हुनुभयो।
त्यो कसलाई भने? पृथ्वी सुब्बा गुरुङलाई भने। अहिलेसम्मको सांसद त उहीँ हुनुहुन्थ्यो
पहिला दुईवटा क्षेत्र थियो, दुईवटा सांसद हुनुहुन्थ्यो होइन, पछि फेरि एउटा हुँदा एउटा हुनुभयो।
भने यिनीहरू चाहिँ यहाँबाट जितेर गएपछि फोन उठाउँदा हिँड्छन्।
त्यो हामीलाई त्यो घर दैलोमा हुन्छ नि मतदाताहरूले त्यही भन्नुभयो होइन, त्यो भएको उहाँहरूको भोगाइ त्यही नै रहेछ भनेपछि।
ल, तपाईँले फोन उठाउनुहुन्छ, जनतासँग एकाकार हुनुहुन्छ, एक त्यो त भावनात्मक कुरा भयो।
हजुर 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 हजुर। अनि त्यसपछि हुन्छ नि लमजुङका आवश्यकताहरू हामीसँग के छ भन्दाखेरि पहिलाको त्यो नेतृत्वसँग आसेपासेहरू हुनुहुन्थ्यो अगाडि। हामी चाहिँ के गर्छौँ, लमजुङमा सम्भावनाहरू भनेको जलविद्युत अहिले मैले भनेन, नेपालकै हाइड्रो पावरको हाई पोटेन्सियल भएको जिल्लामध्येको एक लमजुङ।
हाइड्रो नै हाइड्रो
फेरि कुनै बेला हुन्छ नि शिक्षाको क्षेत्रमा हजुरले पनि सुन्नुभएको होला, कुन्छाको स्कुल, धुराडाँडाको स्कुल, चितीको स्कुल, गाउँसरको स्कुल हुन्छ नि, एउटा शिक्षाको पनि एकदमै हब थियो कि। अनि त्यसपछि लमजुङ प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। कृषिमा भन्दा नदीहरू नदी नै नदी छन्, त्यो सिँचाइ भएका फाँटहरू पनि छन्, त्यसलाई आधुनिक कृषि गर्न सकियो। अनि हाम्रा मतदाताहरूलाई अथवा यहाँका लमजुङवासीहरूलाई चाहिँ उत्पादनसँग जोड्न सक्यो भने कसैको झोले बन्न पर्दैन। अनि यहाँ एउटा सानो लेभलको भन्यो भने प्रशोधन हुन्छ नि, जस्तै अदुवा उत्पादन गर्यो त्यसलाई पेस्ट बनाइदियो भने त्यसको डबल हुन्छ नि भ्यालु एड गर्न सकिन्छ।
हो नि, हो नि।
हो त्यस्ता कुराहरू हुन्छन्, अलैँचीको उत्पादन हुन्छन् होइन, त्यो
जनताले भाउ नपाएर त हो नि किसानले कृषि नगरे।
त्यो आधुनिक हुन्छ नि वैज्ञानिक कृषि प्रणाली गर्न सकिन्छ। अनि त्यसपछि यहाँ शिक्षा स्वास्थ्यको सेवा हुन्छ नि। अहिले चाहिँ उहाँहरूले हामीले मतदाताहरूले भन्नुभएको चाहिँ बाटो भएन, बाटोमा हुन्छ नि।
मलाई चाहिँ यस्तो कुरा हुँदैन सर, अरूलाई चाहिँ हुन्छ होला, जनतालाई पनि, जनता साह्रै सोझा छन्, झुक्क्याउन मिल्छ होला।
हजुर हजुर हजुर
मलाई चाहिँ यस्तो कुरा हुँदैन। मलाई चाहिँ तपाईँको 5 वर्षमा तपाईँले ठ्याक्कै म यो काम गर्छु भन्नुपर्छ र 5 वर्षपछि तपाईँलाई सोध्न फेरि यहाँ आउँछु, त्यो चाहिँ भन्नुहोस् न,
हजुर। मैले 5 वर्षभित्र एउटा त्यो भन्दै गर्दा सांसदको हिसाबले मेरो विधायिकाको हिसाबले भूमिका चाहिँ के हुन्छ भन्दाखेरि अहिले भइरहेका ऐन कानुनहरू छन् नि, त्यो ऐन कानुनहरूका कमी कमजोरी अहिले मैले भने जस्तै हुन्छ नि लुप होल राखेर काम गर्ने हो, त्यसमा काम गर्छु एउटा।
त्यसमा काम गर्नुहुन्छ। त्यसलाई जनताको त्यति धेरै सम्बन्ध जनतालाई हुँदैन।
होइन होइन, जनताले के भन्नुभएको छ भने उहाँले कुनै पनि मलाई यही तुरुन्त चाहियो भन्ने छैन। एउटा हामी कुनै
अब कुरो नबटार्नुहोस् न। ऐ भर्खर तपाईँले चाहिँ शिक्षाको कुरा गर्नुभएको थियो, ऐ भर्खर अदुवाको कुरा गर्नुभएको थियो, ऐ भर्खर अलैँचीको कुरा गर्नुभएको थियो, ऐ भर्खर हाइड्रोको कुरा गर्नुभएको थियो, त्यो चाहिँ कुरा गर्नुहोस् न।
हो त्यसमा होइन त्यो काम गर्न गयो होइन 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 होइन, त्यो हामी कहिले पनि जनताको घरमा जाँदाखेरि त्यो झुटा आश्वासन बढाएर हुन्छ नि, उधारो आश्वासन हुन्छ त्यो दिँदैनौँ, कहिल्यै पनि दिँदैनौँ।
कि त्यो चाहिँ अन्तर्वार्ता दिँदैन, जनता घरमा जाँदा सबै हुन्छ हुन्छ हो? नदिनुहोस्, यत्रो पढाइ मान्छेले नदिनुहोस्।
होइन, मैले अहिले पनि हुन्छ नि जाँदाखेरि तपाईँ यति किलोमिटर बाटो बनाउँछु भनेर कहिले पनि भन्दैन। सरकार राज्यको स्रोत जति छ नि त्यो आर्थिक स्रोत, त्यसले गर्दा तर समान रूपले डिस्ट्रिब्युसन हुन्छ। तपाईँहरूलाई हुन्छ नि एउटालाई काखा अर्कालाई सौताको छोरा जस्तो पाखा गर्ने काम हामी गर्दैनौँ। आवश्यकताको आधारमा तपाईँहरूलाई सहयोग पाउने वातावरण बनाउँछौँ भनेको छौँ होइन। त्यो भएकोले पहिला चाहिँ के भन्छ, अहिले मैले जोड्न खोजेँ, हाम्रा पछाडि कुन क्षेत्रमा काम गर्ने हो त्यो क्षेत्रका विज्ञहरू राखेर सल्लाह गरेर जनसरोकार हुन्छ नि, त्यो पालिका वाइज हुनसक्छ, वडा वाइज हुनसक्छ, त्यो किसिमको अन्तर्क्रिया गरेर चाहिँ उहाँहरूको यहाँको आवश्यकतालाई उहाँहरूलाई चाहिँ सरकारसँग र संसदसँग जोड्ने काम गर्छौँ।
होइन, मलाई भन्नु भएन कि भन्नुहोस् म विकासका लागि कुनै पनि प्रकारको वचन दिन्न। हेर्नुहोस्, तपाईँको जिल्लामा म प्रवेश गरेर लमजुङमा को को नेता हुनुहुन्थ्यो मलाई थाहा छैन, मैले भन्न पनि मिल्दैन, म व्यक्तिगत आक्षेप पनि लाउँदिनँ, तर मेरो धिक्कार छ। हिमाल पारीको जिल्ला मनाङमा बाटो पिच छ। मलाई के भन्नुभयो साथीहरूले भने जुन ठाउँसम्म जाँदा बाटो कच्ची छ त्यो लमजुङ हो, जहाँबाट बाटो ढलानमा सुरु हुन्छ त्यो चाहिँ मनाङ हो भन्नुभयो।
त्यही नै छ त्यहाँ त्यो त्यो हो हाम्रो
हेर्नुहोस् त, शिक्षाको केन्द्र भन्नुहुन्छ, यही चेपेर मर्स्याङ्दीभन्दा पहाडी गोर्खा जिल्ला छ, त्यहाँको आजको शिक्षाको अवस्था हेर्नुहोस्, तपाईँहरूको हेर्नुहोस्।
हो हो हामीले पनि त्यही कुराको महसुस भएर नै एउटा विज्ञता भएको मान्छे, एउटा बुझेको मान्छे, एउटा गर्न सक्ने मान्छे चाहिँ हामीले अहिलेसम्म त्यहाँ लगेनछौँ कि क्या हो। साँच्चै नै राजनीतिलाई पेसी
मुख्यमन्त्री बनाएर पठाउँदा त केही भएन, सञ्चार मन्त्री बनाएर पठाउँदा त केही भएन, पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री बनाउँदा त केही भएन, तपाईँलाई सांसद बनाएर चाहिँ के हुन्छ?
मन्त्री हामीले चाहिँ एउटा जसरी पद्धतिमा चलायौँ नि, मन्त्री भएर त्यो मैले भने पहुँचको आधारमा गरेर केही हुँदैन, योजनाबद्ध तरिकाले काम गर्नुपर्छ, कुन ठाउँमा प्राथमिकताको आधारमा काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले त्यसरी काम गर्यो भने र एउटा प्रक्रिया पद्धति हुन्छ नि, विधि अनि थिति भन्छ नि, हामी नियत सफा भएर काम गऱ्यो भने हुन्छ। कसैलाई पदमा माथि हुन्छ नि बस्दैमा उसले काम गर्छ भन्ने छैन, उसको नियत के थियो म गर्ने
तपाईँ गर्ने, तपाईँको नियत खराब छैन भन्ने चाहिँ तपाईँको निधारमा लेखा छैन, कसरी थाहा पाउने?
नियत खराब छैन भनेको हो। त्यो कुरा चाहिँ मेरो कामैबाट हेर्ने हो, त्यो कामै गर्न एकपटक अवसर दिने हो।
यो जनताले चाहिँ हाम्रो देश चाहिँ कस्तो भयो धर्मजी भने तपाईँलाई रोके माफी चाहन्छु होइन, मेरो देश चाहिँ प्रयोगशाला भयो होइन, हरेकचोटि यो आउँदा केही गर्छ कि भन्यो त्यो खान्छ, फेरि अर्को ल्यायो त्यसले त खाँदैन कि भन्यो त्यो त नाकले मात्रै मुखले मात्रै खाँदैन नाकले पनि खान्छ, अब योबाट भएन भने अर्को त कानले पनि खान्छ।
हजुर हो हजुर हो
तपाईँलाई कसरी पत्याउने?
हो त्यही कुरा हजुरले जे भन्नुभयो नि त्यो होइन होइन, मेरो अनुहार हेरेर पताउने कुरा पनि भएन।
के तपाईँको अनुहारको यो भोलापन हेरेर पत्याउने?
एकपटक हामीले यो मतदाताहरूले हामीसँगै भन्नुभएको कुरा के छ भने अहिलेसम्म 36 वर्षमा त तिनीहरूले यसो लुटेर गऱ्यो भने एकपटक नयाँलाई हेरौँ न त, के बिग्रिन्छ?
त्यसले लुटोस्।
होइन, उहाँले के बिग्रिन्छ त? त्यसले यदि 5 वर्षमा राम्रो गरेन भने उसलाई फेरि लात हान्न सकिन्छ। भन्दै गर्दा हाम्रो उद्देश्य चाहिँ के भन्दाखेरि मतदाताले ओहो मैले अहिले मत दिँदा चाहिँ 5 वर्षपछि उनीहरूले हामीलाई गाली गरेर होइन ताली गरेर चाहिँ दिएर स्वागत गर्न सक्ने तरिकाले काम गर्न सकिन्छ होला। आजको भोलि ठुलो परिवर्तन गर्न सकिँदैन, तर एउटा अहिले मैले भने जस्तो हुन्छ नि, एउटा विधि पद्धति र थितिमा देश चल्ने अवस्था बनाउन सक्यो र ए हुन गर्न सक्यो भने हुँदो रहेछ है। अहिले मेरो बुवा 90 वर्षको हुनुहुन्छ कि, यो मेरो बुवा यो संसारमा भइन्जेल नै ओहो गऱ्यो भने त अलिकति त अनि
बुवाले त कान्छो छोराको मानसिक अवस्था ठिक भएन भन्नुभयो।
होइन बुवाले त पछि अहिले बुवाले हुन्छ नि हो रहेछ साँच्चै रहेछ है, यो देशमा त थितिले चलेको रहेनछ है, त्यो भएकोले
यत्रो खर्च गरेर पढायो, त्यत्रो कोरिया गएर पढ्यो, अब काठमाडौँमा घर बनाउला, बसाइ काठमाडौँतिर सार्ला भनेको आफै गाउँमा आएर चाहिँ जुत्ता खियाउँदै हिँडिरहेछ मान्छेलाई नमस्ते गर्दै भन्नुभयो।
होइन बुवा एकदमै खुसी हुनुहुन्छ। कसैले न कसैले अहिले बुझ्नुभयो क्या, बुवालाई पहिला चाहिँ हुन्छ नि त्यो बुझाइ थिएन, मैले बुझाएँ होइन, केही कठिन पनि भयो। बुझिसकेपछि चाहिँ मेरो छोरा जस्ता धेरै छोराहरू चाहिँ नेपाल फर्किउन्, यो मेरो छोराले चाहिँ त्यसको चाहिँ अलिकति सुरुवात गरिदियो भने अथवा त्यस्ता
म बिरामी भएको बेलामा मेरो छोराले मलाई, मेरो छोरीले मलाई पानी दियोस्, मेरो दुईवटा छोरी छन् होइन।
एकदमै
म अस्पताल जाँदाखेरिमा मलाई मेरो छोरीले ट्याक्सीमा हालेर लैजाओस् होइन।
हो। हजुर हजुर
मेरो अन्तिम बेलामा मेरो निधारमा श्रीखण्ड दलिदिने काम मेरो बच्चाले गरिदियोस्।
मेरो छोराले गरोस्
मेरो लास चाहिँ मर्चरीमा राखेर कति दिनपछि मेरो बच्चा आउँछ त्यो दिनमा जलाउनु पर्ने अवस्था नबनोस्।
हो। हेर्नुहोस्, पटक पटक सभामुख भइसकेको मान्छेको त छोरालाई लासले 3 दिनसम्म कुर्नु पर्यो।
कुर्यो,
तपाईँ हामी जस्तो सर्वसाधारणको के हुन्छ त्यो अवस्था, कति दिन कुर्ने?
लासले कुर्यो,
अनि दिनदिनै फेरि हुन्छ नि यहाँ लासले कुर्छ, उताबाट पनि कहिले छोराको लास रातो बाकसमा आउने हो कि भन्ने अवस्था छ।
त्यो पनि पत्तो छैन।
त्यस्तो कुराहरूले हामीले अन्त्य गर्नु पर्दैन र त्यो हामीले काम गर्नै पर्छ, तर त्यो गर्ने यो गर्नै पर्छ।
यो अन्त्य गर्ने,
हाम्रो धोका दिँदै नदिने जनतालाई, अब कति धोका दिने जनतालाई?
जनतालाई धोका नदिने, होइन।
अब जनताको धैर्यताको बाँध छ नि त्यो भदौ 23-24 गते फुटिसकेको छ क्या। अब कति उहाँहरूले आकर्षण, हजुर धेरै फुट्छ।
अब फुट्यो भने चाहिँ धेरै चिज फुट्छ फेरि।
अब त्यो बेला हाम्रा नेतृत्वहरूको ज्यानसम्म जोगियो होइन। अब चाहिँ
त्यो पनि नराम्रो भयो। हाम्रो 76जना मान्छेहरू मारिए, मरे, त्यत्रो धेरै क्षति भयो, त्यो नराम्रै थियो होइन।
हजुर हो
तर सुध्रे हुन्थ्यो। तपाईँ नेताहरू, तपाईँ पनि नेतै हुनुभयो, तपाईँ नेताहरू चाहिँ कस्तो गैँडाको छाला लिएर जन्म्याएर छ होइन, जे हुँदा पनि नलाग्ने।
हजुर हो हो होइन हो। हामी चाहिँ हुन्छ नि, हामी चाहिँ त्यो गैँडाको छाला होइन, त्यो गैँडाको छाला भएकोले पुरानो पार्टी हुँदै होइन नि हामी त होइन।
तपाईँहरू पनि पुरानो पार्टी हो नि, अघिल्लो चुनाव लडेको जेनजी आन्दोलन आउनुमा तपाईँहरूको पनि भूमिका छ।
जेनजी आन्दोलन गर्नलाई हाम्रो भूमिका छ, किनभने हाम्रा सभा होइन हामी त्यो होइन होइन मैले भनेको स्वीकार कसरी गर्नु भने हाम्रा सभासदहरूले 21 जना सभासदहरूले सडक र होइन त्यो चिप्लेको होइन, म त सही कुरा ल फेरि दोहोऱ्याएर भन्नुहोस्, हो भूमिका छ, भूमिका छ, म स्वीकारिसकेँ त मैले कसरी छ पनि म भनिदिन्छु नि होइन।
जेनजी आन्दोलन तपाईँहरूले गरा भन्छन्, तपाईँले त स्वीकार गर्नुभयो, कस्तो राम्रो, I appreciate. चिप्लिसक्नुभयो, रेकर्ड भइसक्यो। तपाईँले भन्नुभएको छ, म फेरि दोहोऱ्याएर भन्दैछु, जेनजी आन्दोलन गर्न हाम्रो भूमिका छ। मेरो हेडलाइन यही हो। हाम्रा सांसदहरू नारा लाउन गएका थिए होइन, जेलबाट सभापति निकाल्न गएका थिए होइन, कतिपयले त सिंहदरबार अगाडि बसेर सेल्फी हानेका थिए।
हाम्रा सांसदहरू नारा लाउने त्यो होइन, हामीले होइन होइन त्यो कुरा होइन। हामीले जेनजी आन्दोलन हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सडक र सदनमा यो देशमा भएका भ्रष्टाचार र कुशासनका कुराहरू उठाइदियो, त्यो कुराहरू युवाहरूले बुझ्नुभयो, त्यसैले गर्दा नै जेनजी आन्दोलनको सुरुवात भएको।
ठिक छ, हस् हस्। अन्तिममा प्रतिस्पर्धा कोसँग हुन्छ? अब हार्छु त भन्नुहुन्न होला, सेकेन्ड थर्ड त हुन्छु भन्नुहुन्न होला, प्रतिस्पर्धा कोसँग हुन्छ?
अहिलेको हामीले आन्तरिक रूपमा हामीले यो मत सर्वेक्षण गरेका थियौँ। हाम्रो प्रतिस्पर्धी भनेको उनीहरूले भन्दा त ठुला दलहरू दुईवटा दलले हुन्छ नि, हामी फर्स्ट सेकेन्ड भन्छौँ होइन, तर उहाँहरूको त्यो स्थिति छ धरातल हुन्छ नि, धरातल।
त्यसो भन्नु भएन। मैले नेकपा एमालेका उम्मेदवारसँग कुरा गरेका थिएँ, उहाँले चाहिँ मसँग के भन्नु, तथापि उहाँले 34,000 मत ल्याउनु भएको हो।
हजुर
उहाँको प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तात्कालीन महासचिव होइन, अहिले नेपाली कम्युनिस्ट पार्टीको नेता, उहाँले 31,000 कति मत ल्याउनु भएको देव गुरुङजी, र तपाईँले 9,000 मत ल्याउनु भएको, तपाईँ थर्ड हुनुभएको थियो, तपाईँको पार्टीले 8,000 समानुपातिको हाराहारी मत ल्याएको थियो।
हजुर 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 हो हजुर
तर उहाँहरूले तपाईँलाई कस्तो सम्मान गर्नुभएको छ भने नेपाली कङ्ग्रेस र रासोपासँगै प्रतिस्पर्धा हुन्छ भन्नुभएको छ, उहाँले स्वीकार्नु भएको छ तपाईँलाई।
नेपाली कङ्ग्रेस र रासोपासँग अनि यस्तो उहाँहरूको प्रतिस्पर्धा हामीसँग त्यो अवश्य नै हो, तर उहाँहरूले भन्दा हामीले अहिले धेरै मतान्तरले विजय हासिल गर्ने हाम्रो छ अहिलेको त्यो मत सर्वेक्षणले देखाउँछ। फेरि म यो साइन्स टेक्नोलोजी क्षेत्रको मान्छे भएकोले म तथ्याङ्कको आधारमा बोल्छु, मिथ्याङ्कको आधारमा बोल्दिनँ।
भन्नुहोस् न त तथ्याङ्क।
तथ्याङ्कको आधारमा बोल्दा साँच्चै नै भन्दा हाम्रा साथीहरूले निकाल्नुभएको तथ्याङ्कमा चाहिँ 42,318 मत आउँछ भन्ने देखाएको छ हाम्रो।
Are you second Balen?
होइन सेकेन्ड बालेन होइन होइन ओ हजुर
For the reason behind, wait me, for the reason behind. I have talked to Mr. Balen, होइन, Your prime minister candidate for this time, he was the candidate for the mayor election at the time.
या Yeah.
Balen Shah सरले चाहिँ मसँगको इन्टरभ्यूमा के भन्नुभएको थियो भने, मैले Mister Balen in such a way, त्यति बेलाको बालेन भने फेरि हाम्रो प्रधानमन्त्रीको उम्मेदवारलाई मिस्टर बालेन भन्ने राजेन्द्र भन्ने रिप हुन्छ होइन।
होइन होइन, त्यस्तो होइन, त्यो होइन, त्यो मिस्टर भनेको
उहाँले मलाई के भन्नुहुन्थ्यो भने क्यालकुलेटर लिएर, हामी विदेशतिर त जति भन्छौँ, क्यालकुलेटर लिएर उहाँले के भन्नुहुन्थ्यो भने मेरो मत 90,835 भन्नुहुन्थ्यो। हामीलाई अचम्म लाग्थ्यो, हाँसो लाग्थ्यो होइन, यो मान्छे के भन्दैछ, हामीलाई त बालेन शाहले जित्नुहुन्छ भन्ने कहिले लाग्दैन थियो। तर नभन्दै 60,000 प्लस मत ल्याएर शानदार रूपमा जित्नुभयो। आज प्रधानमन्त्रीको जबरजस्त उम्मेदवार हो। So you get
318
42,318, 42,318 मतसहित जित्ने।
18 जित्ने, त्यो त इतिहासले देखाइसकेको रहेछ हजुर।
तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
धर्मराज केसी आज हामीसँग इलेक्सन 82 हार्ड टकको कुराकानी गर्दा एउटा विज्ञ, एउटा विद्वान, एउटा युवा जसले विश्वका 30 भन्दा बढी मुलुकमा गएर वातावरणको क्षेत्रमा काम गरेको छ। उहाँ नेताको रूपमा चुनाव जित्नुहुन्छ, जित्नुहुन्न, जित्नुपर्छ पर्दैन, यो मेरो सरकारको विषय होइन, यो लमजुङका मतदाताको सरकारको विषय हो। म उहाँको पक्षधरता पनि लिन्न, उहाँको विपक्षमा पनि बोल्दिनँ, यो मेरो धर्म होइन, म व्यावसायिक मान्छे हुँ। तर उहाँको विज्ञता यो मुलुकलाई आवश्यक छ। उहाँ जस्तै धेरै छोराछोरी यो देश फर्केर आउन जरुरी छ। फागुन 21 गते मतदाताले विवेक प्रयोग गर्न जरुरी छ। इलेक्सन 82 हार्ड टक लमजुङको भोटेवडारबाट धर्मराज केसी रासोपा उम्मेद्वारसँगको यहीँ सकिन्छ। नमस्कार।